60 भने कति हो?
सातलाई शून्य, सातलाई शून्य, सातलाई शून्य।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले। अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो।
10 पाथी मैलो परेर चाहिँ मैले भान्जालाई माड्नलाई लगाइरहेको छु। 6 र 7, 67 भने कति हो? थाहा छैन।
आया, मारिदियो मारिदियो मारिदियो।
ल।
देखाइरह।
ये फंस गया सीएम।
हेलो गाइस, welcome welcome. म चाहिँ फेरि आइसकेँ है हजुरहरूको माझमा आफ्नो एकदम लाज पचाएर होइन। म चाहिँ घरमै छु होइन। अब भनेको धोरो सुकाएको ज्याकेट टाटे टाटे के गर्नु
Yeah guys, this is my mama.
कसो तातो बा त्यो उसको त्यो उसमा सुकाएर उड्या त होइन, यसमा घामले तातिएर त्यो डाँडीमा क्या।
त्यो उमा लाग्यो होला कि त्यो फलामको
खै फलामको फोहोर लाग्यो कि फलामको त्यो ए त्यो फलामको सेतो लाग्यो कि
सेतो ला हो कि के हो के हो, टेन्सन भयो नयाँ ज्याकेटमा सेतो सेतो दाग।
त्यो फलामको लाग्यो जस्तो।
क्यामेरामा त देखेको छैन होला, क्यामेरा त देखेको छैन।
फेन्टा छैन
यहाँ चाहिँ हमारा
मामा, छैन
होइन,
मामीजी मामीजी
कोका कोला।
कोका कोला स्याका कोला ल्याएकै छैन।
ए ल ए ल, welcome welcome मेरो भ्लगमा मम्मीलाई नि welcome. ऊ लुगा झारिदियो, फेरि लुगा झारिदियो।
ओइ पुर्याइदियो ल। यो त्यहाँ त्यो रसमा पाइपमा सुका भएर हो क्या।
This is my भान्जी। ऊ सबै सागमा के अरे आलुमा टेक्यो।
आलु नै कुल्चियो लाउन नि, आलु कुल्चिनु
ल
ल कस्तो मातेको, म त यसरी हान्छु नि त।
गर्दा मोर्छ
डिसलाइक गर्नुहोस् guys, dislike, not channel
भागे भागे, चलेखा चलेखा।
आलु रोप्दा कुल्चिनु हुन।
subscribe you.
यो कसरी फाल्ने हो कि यो सेतो अब?
बन्द गरिसके, बन्द भइसक्यो त्यहाँ।
तैँले त्यो डाँडीमा सुकाएको त्यो डाँडीमा त्यो पाइप, ओइ त्यो पाइपको तार
ल ल, ह्यान्डसम हो नि फेरि भान्जा त, ह्यान्डसम हो नि फेरि, ह्यान्डसम हो नि एकदम
छैन छैन छैन।
ह्यान्डसम। अब म चाहिँ यसो ननुहाएको पनि 2 महिना जति त भइसक्यो, के गर्ने, 2 महिना पुगिसक्यो ननुहाएको पनि गाइजहरू। अब चाहिँ म चाहिँ नुहाउँछु,
कति नौटङ्की गरे
पानी तताएर नुहाउनु पऱ्यो, म त जाडो भइरहेँ। यहाँ पानी म चाहिँ पानी छाम्छु, पानी कतिको तातो भए न चिसो, एकदम चिसो यहाँको पानी त नि यस्तो मुस्ताङको पानी भन्दा नि डेन्जर चिसो छ कि हाम्रो घरको पानी त।
चिसो पानीले
यस्तरी धारामा यसरी डरमबाट पानी झार्छौँ, झाराएर नुहाउँछौँ होइन। अनि त्यसपछि नुहाउँदाखेरि चाहिँ यति चिसो हुन्छ कि टाउकै फल्यात फुलुत फल्यात फुलुत झर्छ कि। अनि गाह्रो पो छ त नि नुहाउन पनि, के गर्ने। इस अलिअलि अलिअलि चिसै रहेछ हौ। हेर त यता, देखेँ मलाई
अलि यस्तो हुनु ल।
यस्तो
अँ बल्ल देखियो।
अघि देखाएको थिएन हो।
अँ यति मात्रै देखाएको थियो, हेर्नु ल, यति मात्रै।
हो यस्तै हुन्छ क्या मेरो भिडियो गर्ने तरिकै। अहिले मैले बिर्सिसकेँ कि भिडियो गर्ने कसरी गर्ने भनेर बिर्सिसकेँ। अनि यो चाहिँ हाम्रो गोर्खा बजार हो, गोर्खा बजार है गाइस हाम्रो यो चाहिँ, this is Gorkha बजार यो चाहिँ। अनि त्यसपछि यो देखेको भनेको यो म्युजियम भइगयो, गोर्खाको म्युजियम भइगयो। अनि यो चाहिँ सुकेको ठुटा, के अरे भन्छ अघि के भने अरे यो? अँ त्यो चाहिँ अघि यो चाहिँ त्यो रुख चाहिँ होइन सुकेको पापड होइन, यो चाहिँ सुकेको पापड। अनि यो चाहिँ फुकेको एकदम मोटाएर यत्रो भए होइन त, होइन त।
हो मैले भनेको पो एक्टिङ गर्छ नि त मैले भिडियो।
अँ अनि एक्टिङ गर्नु पऱ्यो नि त, अनि कपी गर्नु परेन भान्जाको, फेम खानु पऱ्यो नि त नि भान्जाको कपी गरेर।
गाइस मैले एउटा भिडियोमा मैले त्यही एक्टिङ गरेको थिएँ, मैले आफै बनाएको, मामाले त्यही भनेको छ। अब म के गर्नु,
अँ अनि अरू
काम पाउँदैन है, हाम्रो यस्तै काम हो।
अँ म चाहिँ नुहाउन जान्छु, लुगा सुगा फुकाल्नु पर्यो।
या।
किन चिच्याइरा?
है, कोक नि छ।
जाडो बेला नि।
दुई दुई।
जाडोमा अलिक घाँटी दुख्नलाई।
घाँटी दुख्छ अहिले म अहिले खाजा खाने बेला दिउँला क्या तताएर तातो।
गजब बेइज्जती।
गजब बेइज्जती
है, अहिले त बेला भएन।
भान्जा बेइज्जती।
अहिले बेला भएन नि त, अहिले बेला
ल जाम, अब चाहिँ हामी चाहिँ मामा भान्जा चाहिँ भ्लग बनाउन जान्छौँ होइन।
खाने बेला खाएर चिसो खाने।
उचालिदिउँ उचालिदिउँ।
गया।
कोठा त लथालिङ्ग भताभङ्ग भएछ है गाइज, म चाहिँ कोठा देखाउँदिनँ। यस्तो यस्तो भइरहेछ कि यो लुगा यत्तिकै फाल्ने हो। हँ?
मामा भान्जाले गराएको हो यो कोठा।
हेर त यहाँ भान्जाकोले भर्खरै लुगा यहाँ भत्याङ भुतुङ पारिदियो, भत्याङ भुतुङ पारिदियो मेरो लुगा चाहिँ। अब म चाहिँ लुगा सुगा लिएर जान्छु एकैचोटि नुहाउनलाई, एकछिनमा भेट्छु है त गाइज। ओके ल साथीहरू, मैले चाहिँ लुगा पनि फुकालिसकेँ होइन। जाडो पो हुन्छ कि हो यार, काँडा उम्रिछ, काँडा उम्रिसक्यो ज्यानमा यहाँ। म चाहिँ लुगा पनि फुकालेर आइसकेँ, काँडा उम्रिसक्यो। बेइज्जत। एप्स पनि हराइसक्यो मान्छेको यहाँ, एप्स पनि हराइसक्यो। जाडो हुन्छ कि हावा, कस्तो हावा चलेको हो। हच्छु छु, जाडो जाडो सकिँदैन कि हावा नुहाउनलाई। जाडो जाडो टुप्पी ठाडो, हो हो जाडो भयो बाबा, हे बाबा जाडो हुन्छ कि हो। म चाहिँ यहाँ यो धाराबाट नुहाउने क्या, डढम यहाँ निकाल, यहाँ चाहिँ डढमभित्र पानी छ होइन। अनि यो फेदको पानी आउँछ कि, अनि नुहाउने बेला त यति चिसो हुन्छ कि यो यसरी अब म चाहिँ यसलाई यसरी यसरी ढल्काइदिन्छु, अनि त्यसपछि नुहाउने क्या। यहाँ पेट यत्रो भए, पेट यहाँ पेट कत्रो भए।
पहिलाको भन्दा घट्यो क्या?
खै खै
पहिलाको भन्दा घट्यो।
ए अझै घटेको? आमामामा आफ्नो चाहिँ यस्तो भए यहाँ दुब्ला रे। अब चाहिँ म नुहाउँछु, भान्जालाई खिच्न दिनु पऱ्यो है। अब चाहिँ त पेट यत्रो यहाँ कत्रो खै एप्स हेरौँ त कत्रो भए।
एउटा मात्रै हो कि।
खै यस्तो, खै यस्तो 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 गर त, यसरी फुल्लाउ न यता फर्केर। आमामा फुल्लाउन यस्तो गर। खै यो टी सर्ट, ल टी सर्ट ल यस्तो गर न छिट। खै त
बढी आउँदैन अरे।
यस्तो फुल्लाउ न, यसरी फुल्लाउ त, फुल्लाउ न। दाँत हेर त, दाँत कत्रो भएको थियो दाँत फुल्लाउ त। ओइच कपाल पनि चिलाएर यस्तो भइसक्यो, 2 महिना भइसक्यो ननुहाएको। रोक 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 न। अब म यसरी नुहाउँछु गाइस, छिटोभन्दा छिटो नुहाउँछु। यो फेदको पानीले चाहिँ टाउकै झारिदिन्छ कि, यहाँ मुनिको फेदको पानी आउँछ नि, त्यसपछि यति चिसो हुन्छ कि फेदको पानी आउँदाखेरि त। अनि यहाँबाट आउँछ, अनि सलल यहाँको पानी आए पो तातो छ यहाँ माथिको, अनि यता तलतिरको त यस्तो चिसो हुन्छ कि पानी धाराबाट आउँदाखेरि त पुरै पुरै यो त पुरै दुख्छ क्या, थाप्लो हाम्रो पुरै दुख्छ, पुरै दुख्छ। अब चाहिँ म केही पनि नभनिकन नुहाइहाल्छु। मामालाई लात्ताले हान्छ, हानौँ अहिले। भत्त भए ज्यान पनि भत्त भए भत्त। ल साथीहरू, म चाहिँ अब एकछिनमा भेट्छु है त, नुहाएर यसरी नुहाउँछु नि। ढुङ ढुङ ढुङ। Oh my God, shit. पहिला खुट्टा भिजाउँ, पहिला खुट्टा भिजाउँ, अनि त्यसपछि ओ भाइ साहब, ऊ। Oh shit! Shit!
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
अब अझै साबुन लाउनको छ, हेर्नुहोस् है, यहाँ निस्क्यो। अब टाउकोमा लाउनुहुन्छ, थु गर्नु।
जाडो हुँदो रहेछ।
हेर्नुहोस् यहाँ कसरी मार्नुहुन्छ।
एप्सहरू नि सब हराइसक्यो गाइस, के गर्नु छैन हो एप्स पनि अब त।
एकचोटि यहाँ हेर्नु त।
दिँदा पनि
होइन गाइस, अब एकचोटि यहाँ नुहाउँदै गर्छन्, यहाँ गफ गर्दै गर्छन्। हामी त्यति बेला तपाईँसितहरूसित बोल्दै गर्छौँ। होइन गाइस, म फर्स्ट बच्चा हुँदाखेरि अलिक मोटो थिएँ, अहिले चाहिँ अलि पातलो भइसकेको थिएँ। उहाँ कसले बोला हो?
मम्मी कता गयो?
अझै दाइ नुहाइरहनु भएको छ अब। ल।
कहाँ देखाइरह? बाख्रा चराउनु लाग्यो बाख्रा त। आँखा पिरो।
फेरि त्यही गर्नु न फेरि।
Love you.
जाडो त जाडो हुँदो रहेछ मैले। पख न, तिमीलाई नुहाइदिन्छु।
Guys, welcome my new vlog.
मामाको भ्लग हो न के को?
ए, मामाको भ्लग। अनि यहाँ चाहिँ हेर्नुहोस्, यहाँ गोर्खा बजार छ। यहाँ अलिक क्यामेरा।
देखाउ, त्यो त देखाइसक्यो, अरू अरू देखाऊ। अरू अरू देखाऊ, अरू अरू। कस्तो?
देखा आपने लापरवाही का नतीजा है।
राम्रोसँग खिच है त्यहाँ।
हेर्नुहोस् न, सबै जङ्गलै जङ्गल। यहाँ चाहिँ सुकी पापड छ, यहाँ चाहिँ मोटाएर कत्रो ठुलो भइसक्यो होइन। छ्या, हिमाल नि नदेखा आज त।
ल, अब यहाँ लिएर आऊ त। साथीहरू, म चाहिँ नुहाइ पनि भ्याइसकेँ होइन, लास्टै चिसो, टाउको दुख्दै आयो हौ। अब यस्तो यहाँ पुनपुर यस्तो सेक्नु सेक्यो पानीले, यस्तो डेन्जर चिसो कि आम्मामामा। म त तर कपाल त लास्टै लामो भएर रहेछ मेरो। यहाँ हेर्नु नि, यति यति आउँछ, यति मुख आइसक्ने भइसकेछ। नकाटेको नि 3-4 महिना, 5 महिना जति भयो होला। अब चाहिँ म नुहाइ पनि सकेँ। अनि यहाँ मेरो चाहिँ कट्टु धुनु हो। यो कट्टु धोएपछि चाहिँ अनि म तल जान्छु। अनि तपाईँहरूले आज चाहिँ म किन ड्युटी गएन, मेरो किन आज ड्युटी परेन भन्नु होला। आज चाहिँ मम्मीलाई पठाइदिएर म चाहिँ नुहाउन लगाइदिएको थिएँ, अनि त्यही भएर चाहिँ ड्युटी परेको छैन। अब एकछिनमा जान्छु होला। मम्मी चाहिँ उहाँ हुनुहुन्छ।
देख्नु सक्नुहुन्छ त माथि यहाँ हुनुहुन्छ मम्मी चाहिँ। अनि त्यसपछि म मम्मीलाई पठाइदिएर म चाहिँ नुहाउन आएको थिएँ। अनि त्यही हो, अब म चाहिँ यो कट्टु धुन्छु। यो कट्टु धोएपछि अनि त्यसपछि चाहिँ म तल जान्छु रुममा। अनि रुममा गएपछि
One hour later.
Okay साथीहरू, हामी चाहिँ आइसक्यौँ, म चाहिँ आइसक्यौँ है। हामी चाहिँ आइसक्यौँ, म चाहिँ ड्युटीमा आउन लागिसक्यौँ। मम्मीलाई अघि नै हेरिरहनु भएको थियो। हामी चाहिँ आइसक्यौँ।
अझ चाहिँ भान्जा।
आज चाहिँ मेरो साथमा भान्जा पनि छ। भान्जा र म चाहिँ यसरी हिँड्छौँ होइन, के कसो धुलो छ यताबाट त, कताबाट जाने?
यसै हो। यताबाट जाउँ।
मम्मीजी उधर हे। धुलो, अब धुलो अगाडि हिँड तिमी, अगाडि हिँड कि छ्या तेरिका धुलै धुलो, यस्तो बुङ बुङ धुलो। के डोजरले ट्र्याक्टर हिँडे जसरी हिँड्ने। यताबाट आउनु, यताबाट। ल ल, यहाँ धुलो उडाएको यहाँ रहेछ। गोरु नै हो क्या गोरु। ल मेरो लुगामा लाग्छ र धुलो, मेरो लुगामा लाग्ने हो र उसको लुगामा त लाग्ने नि। हेर्न गोरु नै हो क्या, गोरु भान्जा क्या मेरो त। भान्जा पनि गोरु जस्तो परेछ, के गर्ने र? यस्तै हो। अब मम्मी चाहिँ घर पठाइदिन्छु, त्यसपछि म हेर्छु एकैछिनको लागि हो।
त्यसो भए म नि घर गएँ।
उताबाट हिँड माथि, ल छिटो हिँड न, धुलै धुलो उडायो खुट्टे लुगैभरि अलिकति हुन्छ नि। ल ल
धुलो लुगा के माटो
पुरा गीत सुन्दै मम्मी।
यस्तो मोबाइल त म 1.5 लाख किनिदिन्छु कि, 1.5 लाख उयो पैसा।
फालिदियो होइन पैसा, फालिदियो, ल फालिदियो। यो चाहिँ मैले टिप्छु है। ल
वा मेरो 50 रुपियाँ।
मैले टिपेको छु र।
गाई झेल्ने त मेरो 50 रुपियाँ।
मैले टिपेको छु र। ल अलिक खस्छ खस। के भएको के भएको?
दिनु गाई झेल्ने त मलाई लडाइदियो।
अँ उता हाल, उता उता त हाल, उता उता। हाम्रो हाम्रो शेर जनावरहरू चाहिँ यता छ चरिरहेको अवस्था। ऊ त्यो सेतो माउ चाहिँ पाउने छ होइन। सो त्यही हो। अब एकछिनमा हामी चाहिँ एकछिनमा भेट्छौँ है साथीहरू। केही छैन, यस्तै हो, रमाइलो गर्नुपर्छ भेट्दै।
मेरो 50 रुपियाँ दिनु भने।
कसले लगेको तिम्रो पैसा? कसले लगेको तिम्रो पैसा? ल म एउटा क्वेसन सोध्छु, त्यसको एन्सर भन्यो भने म ल दिन्छु पैसा।
ल
ल यता आऊ, अहिले त्यहाँ लड्छ, यता बस। 65 भनेको कति हो यहाँ?
5 र 2।
65 भनेको कति?
2 र 9। 2 र 9।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
65 भनेको 2 र 9 र। ल अब अर्को क्वेसन।
7लाई 0। 7लाई 0।
तुमसे ना हो पाएगा।
7लाई 0, 60 भनेको 7लाई 0 हो।
ए होइन होइन, 7लाई 7।
यस्तो छ हाम्रो भान्जा, यस्तो इन्टेलिजेन्ट छ नि।
7 र 7।
60 भनेको कति हो?
8लाई 0।
अहिले त्यहाँ मात्तिने होइन नि, म फेरि पैसा दिन्न नि यो 50 रुपियाँ। ल भन छिटो। 70 भनेको कति हो?
70।
70
7 70।
हो। नेपाली जान्दैन क्या हाम्रो भान्जाले चाहिँ, किनकि नेपालमा पढेकै होइन, बाहिर बसेर पढेको मान्छे, त्यही भएर नेपाली अलि जान्दैन क्या। हेर्न मलाई हात हालेको, इस इस इस, लुगा ताने, लुगा ताने यस्तो छ, हेर्न सक्नुहुन्छ। मलाई यहाँ क्यामेरा हेर्न, यहाँ मलाई खुब हान्छ नि त यो भान्जाले त, माया गर्दैन मलाई, नाम मात्रको भान्जा। कति हो 70 भनेको?
7लाई 0।
7लाई 0। अनि 85 भनेको कति हो?
5लाई 0।
5लाई 0 85।
85।
यहाँ हेरेर भन्ने, यता यता भ्युवरहरूलाई हेरेर भन्ने, साथीहरूलाई।
85। 85।
85 भने कति हो? कति अङ्क हो?
5 र 1।
5 र 1 85। वाह, तोबा तोबा।
5लाई 0। ए 500।
ल साथीहरू, हाम्रो भान्जालाई चाहिँ जति सोधे पनि यस्तै हो।
500।
गबार अनपढ, अनपढ भन्दा नि, अनपढ भन्दा नि गइ गएको। 85 भनेको कति हो?
85 भनेको?
कति अङ्क? 85 भनेको कति हो?
के त नेपालीमा भन्ने?
होइन, त्यसलाई अब 1 8 9 5 7 कति हो त्यो? 85 भनेको कति हो?
85। 8 र 5।
8 र 5। अनि 55 भनेको कति हो?
5 र 5।
5 र 5। अनि 67 भनेको कति हो?
67। 6 र 7।
6 र 7। 67 भनेको कति हो? थाहा छैन। आया मारिदियो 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 मारिदियो, यसरी लडाइदिएर। आया, भर्खरै नुहाएर आएको, धुलै धुलो लगाइदियो। हेर्नुहोस् त यहाँ, त यहाँ हेर्नुहोस् त यहाँ, खै खै कति फोहोर लागेछ हेरौँ।
हाम्रो त 3 लाग्छ।
रहेछ रहेछ। ल साथीहरू, अहिले एकछिनमा भेट्छु म चाहिँ होइन। अब धेरै धेरै मिनटको भइसक्यो होला भिडियो चाहिँ, सो एकछिनमा भेट्नुपर्छ। पारा दिउँ न त, पारा देऊ न त, फेरि लड, अरे फेरि लड्नलाई।
2 hours later.
ल त साथीहरू, यो सेतो चाहिँ पाउनी छ होइन, पहिला पनि दुईवटा पा हो, छुनै दिँदैन यिनीहरूले तर यार। ओइ हाम्रो यहाँ अर्ग्यानिक मालमा यहाँ हाम्रो छ नि त हरियो परियो लसुन प्याज बकुल्लाहरू छ नि त हाम्रो यहाँ हो। त्यही भएर यहाँ हाम्रो यो चाहिँ हाम्रो हरियो परियो छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। इस लोकल है यिनीहरू चाहिँ, लसुन प्याज अनि तोरी अलिअलि, त्यसको साथसाथै बकुल्ला पनि छ उता कुना कुनातिर। यो हाम्रो खैरी, यो खैरी चाहिँ पाउनी छ। पहिला पहिला त तिनवटा पा हो यसले पाएको भनेको यो खैरो एउटा, अनि त्यसपछि यो कालो एउटा, अनि त्यसपछि अर्को भनेको उहाँ छ उयो कैली, यो सानो चाहिँ, यो चाहिँ कान्छी हो सबभन्दा। यसले तिनवटा पा हो कि यो खैरीले हो। अहिले पनि यो पाउनी छ यसको, यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर छ बच्चा यत्रो ठुल्ठुलो छ पेट। अनि त्यो सेतीको पनि पाउनी छ। सेतीको चाहिँ उयो यो खसी हो पोहोर पाएको। अनि त्यसपछि यसले चाहिँ तिनवटा पाएको, अब अहिले पनि तिनटै पाउला जस्तो यत्रो पेट भयो हेर्नु न। यसरी साइडबाट हेर्दाखेरि त हेर्नु त पेट कत्रो छ। अनि त्यसपछि साथसाथै यो सेतीको पनि त्यस्तै छ भन्नुपर्दाखेरि, हेर्न सक्नुहुन्छ पेट कत्रो छ।
उता काटे के?
हेर्न फेरि त्यो बोकाले त अनि सताइरहन्छ क्या बेला मौकामा। सो त्यही हो, अब हामी चाहिँ एकछिनमा, अब एकछिनमा घर लाने बेला भइसक्यो। अब पानी त खानिदिइसकेँ मैले, फेरि पानी खानिदिएर पनि एकछिन यसो दुबोहरू खाओस् भनेर एकछिन छोडिदिएको यहाँ घरकै आसपास। सो त्यही हो गाइज, अब एकछिनमा लैजान्छु अनि त्यसपछि बादमै भेटौँला। अनि केही भन्नु छ र?
छैन।
भन भन।
छैन।
ल भन।
भोकलाई मर्नलाई।
भोक लाग्यो?
अँ।
के खाने?
के खाने के खाने?
के खाने ल भन त यहाँ।
किनिदिनु हुन्न।
हँ?
किनिदिनु हुन्न क्या?
किनिदिनु हुन्न?
अँ।
पैसा छ त यहाँ, किन किनिदिने र मैले?
तपाईँको हो?
तिमीसँग छ त यहाँ पैसा?
अँ, छैन।
छाम्न नि दिँदैन नि त उसको त फेरि खोल्लीमा त आम्मामा। कम कम छ।
यता हेर त। ल मामाको च्यानलमा केही भनिदिनु त, अब के भनिदिनु त भ्युवरहरूलाई के भनिदिने?
छैन।
लाइक कमेन्ट समेन्ट। ह्यान्डसम मैले भने त कोहीले टेर्दैन, ह्यान्डसम भान्जाले भनेको यसो मान्छ कि। ल भन त, यता हेर न, यता हेर न छिटो। लाइक साइक हानिदिनु भन्ने।
ल मेरो मामालाई चाहिँ लाइक साइक अनि लाइक सब्सक्राइब सबै गरिदिनु होला, यसरी टुइङ्ग खिचिदिनु होला है ल।
अनि?
अनि त्यसपछि म के भन्नु, भोक लाग्यो।
भोक लाग्यो होइन? अब गएर एकछिनमा, अब चाहिँ गएर एकछिनमा खाजा खाइन्छौँ हामी होइन। भोक लाग्दा मलाई नि भोक लागिरहेको नि, अब म गरेर भोगिदिने यहाँ मामा भन्छ। ल साथीहरू, अब चाहिँ म चाहिँ घर पनि आइसकेँ होइन, बाख्रालाई पनि बाँधिसकेँ। सो भिडियो चाहिँ धेरै नै मिनटको भइसक्यो जस्तो लाग्यो, आज चाहिँ अलि लामो नै भइसक्यो जस्तो लाग्यो। आजलाई चाहिँ यति नै गरिदिउँ। लास्टसम्म हेर्नु भएको छ भने चाहिँ thank you so much सबैजनालाई। अनि त्यसपछि त्यही हो, नयाँ हुनुहुन्छ भने बेल आइकन घन्टी बजाइदिनु, सब्सक्राइब हानिदिनु, लाइक साइक हानिदिनु, कमेन्ट हानिदिनु, भिडियो चाहिँ सबलाई सेयर गरिदिनु गाइज। सो त्यही हो। ल त्यो त छुटेर पो आइसकेछ, ल पक्तेलाई म बाँधिदिन्छु। ल साथीहरू, बाई बाई।